मासु यहाँ नाङ्गै छ मासु पनि। बरु खाना छुट्याउनुहोस्, यो दबाई चाहिँ छुट्याउनु भएन मेरो सासूलाई।
मासुको ग्रेभी एउटा मासु छ।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म भर्खरै उठेँ साथीहरू, किनकि हिजो अस्तिको अनिदो थियो मलाई चाहिँ, त्यही भएर म चाहिँ ढिलै उठेँ साथीहरू। ए ओछ्यान पनि यस्तो छ, मिलाएको छैन। अब म यो ओछ्यानहरू मिलाउँछु, तन्ना सन्ना फेर्छु साथीहरू। यो झुल पनि मेरो धुन बाँकी नै छ, म आज यो झुल पनि धुन्छु। अनि यो कोठा पनि म अस्ति भाटभटेनीबाट लिएर आएको फिनाइलले मजाले पोछा लाउँछु, बास्ना मक्ख आउने गरी है साथीहरू। पछि भेटौँला एकछिन पछि, हस्। साथीहरू, मैले चाहिँ काम आधी भ्याइसकेँ, आधी नै भनौँ न, माथि काम भ्याइसकेँ। आफ्नो कोठाहरू सरसफाइ गरेँ, दुवै कोठाहरू सरसफाइ गरेँ, एकदम मिलाएँ, चिटिक्क पारेँ। पसिना पनि आए साथीहरू, गर्मी बहुत भयो। अब म चाहिँ अघि निकालेको झुल तन्नाहरू चाहिँ धुन तल जान्छु, किनकि मेरो धारो तल छ, माथि पानी चढ्दैन, त्यही भएर म तल जान्छु। आफू पनि अलि सरसफाइ हुन्छु, पछि भेटौँला है साथीहरू। फाइनली साथीहरू, मैले चाहिँ कपडा धोइ भ्याएँ। अब म एकछिन रेस्ट गर्छु 5-10 मिनट, त्यसपछि चाहिँ भान्सामा भेटौँला है साथीहरू। खाना पनि बनाउनु छ, अहिले चाहिँ म रेस्ट गर्छु। साथीहरू, म चाहिँ भान्सामा आएँ, किनकि खाना बनाउनु पर्यो, अब साह्रै भोक लाग्यो। अब ढिलो नगरिकन म चाहिँ अब खाना बनाउन स्टार्ट गर्छु ल साथीहरू। आज चाहिँ तरकारीमा चाहिँ फर्सी छ। ल साथीहरू, म अब बनाउन सुरु गर्छु है। साथीहरू, मेरो खाना चाहिँ रेडी भइसक्यो। मैले चाहिँ आज चटनी, टमाटरको चटनी, फर्सीको तरकारी अनि चामलको भात पकाएको छु। हामी तिनजना चाहिँ अब पस्किन्छु, खान्छु है साथीहरू। साथीहरू, म चाहिँ अब खाना खान रेडी भइसकेँ। अब म खाएँ ल, म धेरै पर्खिन सक्दिनँ, साह्रै भोक लागेको छ। चस।
हिजोको मासुको ग्रेभी एउटा मासु छ, म मात्र खाएँ त्यो त। मिठो साथीहरू। फर्सी कस्तो भयो? फर्सी नि मिठो भयो,
टमाटरको चटनी नि मिठो भयो। ल, म चाहिँ खान्छु, तपाईँहरू चाहिँ हेरेर मलाई साथ दिनु होला है।
भ्याइयो, यहाँसम्म आइपुग्यो मेरो चाहिँ। फेरि पनि चाट्दैछु। धन्न अलिकति मासु भएर हो साथीहरू भात गएको, नभए त गाह्रै छ। अब खाना खायो साथीहरू, म चाहिँ भाँडाकुँडीहरू धुन्छु। अब चाहिँ मेरो बाहिर जाने काम छ, हल्का काम छ साथीहरू, त्यही भएर यो सरसफाइ गरेर चाटचुट पारेर म चाहिँ अनि काम भ्याएपछि भेटौँला है साथीहरू। साथीहरू, काम धन्दा नि भ्याइयो, अब हातमुख धोएर माथि आइयो। अब चाहिँ म सासु मम्मीलाई दबाई दिनु छ। खाना खाएपछि दबाई खानुपर्छ कि हाम्रो सासु मम्मीको। यो दबाई बिना उहाँ बाँच्न सक्नुहुन्न। यो दबाई खानु भएन भने उहाँको फेरि अर्को दोस्रो रूप तपाईँहरूले देख्नुहुन्छ। त्यही भएर यो दबाई चाहिँ बरु खाना छुट्याउनुहोस्, यो दबाई चाहिँ छुट्याउनु भएन मेरो सासूलाई। त्यही भएर म यो दबाई दिन्छु। हो कि होइन मम्मी? यो दबाई खाएन भने के हुन्छ अरे? दोस्रो रूप देखिन्छ भन्नु न। यो दबाई दिएन भने सबै नि मेरो दोस्रो रूप देखिन्छ गाइस भन्नु न। झ्याप भयो मेरो सासू त भात खाएर। झ्याप है। दबाई पानी यसरी पेल्नुपर्छ साथीहरू, के गर्ने गाह्रो छ नि मलाई। ल साथीहरू, म त थाकेको थाकेको जस्तो अवस्था भयो काम गरेर। आमै कपडा धोयो, यो त्यो, म धेरै थाकेँ। म एकछिन पल्टिनु क्या हो, एकछिन रेस्ट गर्छु अनि बल्ल बाहिर जान्छु है। साथीहरू, म चाहिँ भर्खर सुतेर उठेँ, यस्तो अल्छी लाख। गर्मी कस्तो छ हाम्रो यता। अघि बिहान धोएको कपडा नि उठाउन बिर्सेछु, म त्यो कपडा उठाएर लिएर आउँछु साथीहरू। साथीहरू, अघि चाहिँ मैले कहाँ बाहिर जान्छु भनेको थिएँ नि, बाहिर चाहिँ मेरो दिदी घर हो। दिदीले बोलाउनु भएछ मलाई, झ्याउ लाग्यो बहिनी आऊ न यसो भेट्न भनेर भनेछ मेरो दिदीले। मेरो दिदीको कुखुरा पसल छ, मासु पसल के, मासु पसल छ। यहाँबाट चाहिँ त्यही 15-20 मिनट लाग्छ होला सायद बाइकमा। म चाहिँ अब जान्छु, रेडी भइसक्यो, कपडा लगाइसकेँ। अब चाहिँ दिदी घरै भेटौँला है साथीहरू। फाइनली दिदीको पसल आइपुग्यो, गुरुङ मासु पसल। म त्यहाँ चाहिँ मेरो बाबुको फोटो टाँसिएको छ। र तपाईँहरू नि मासु चाहिएमा यहाँ गुरुङ मासु पसलमा आउनु होला। यस्तो अवस्थामा भेटियो मैले चाहिँ। ल दिदी घर नि आइपुग्यो साथीहरू, अब हामी चाहिँ गफ गाफ गर्छु ल। साथीहरू, हामी चाहिँ दिदी घर मकै खाँदैछ, लोकल। मिठो। यो मकै आजभोलि हाम्रो गाउँघरतिर थुप्रै पाउँछ, के अरे भने बाल छैन। साथीहरू, खाजा साजा खायो, एकछिनमा भेटौँला है। यहाँ एकदम रमाइलो भइरह। साउनी यहाँ मासु काट्दै हुनुहुन्छ। यी मासु यहाँ नाङ्गै छ मासु पनि।
ल साथीहरू, फाइनली अब हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब हामी घरतिर लाग्छु। अब बुङ्गुरको लागि त्यो के भन्छ अरे मासुहरू पनि छ कुखुराको, अनि आन्द्रा भुँडीहरू हो कि। अनि फेरि ल साथीहरू, अब मेरो चाहिँ भिडियो यतिमै इन्ड हुनेछ। अर्को भ्लगमा भेटौँला। मलाई माया साथ सपोर्ट गर्नुहोला साथीहरू। बाई।